उपस्थित सम्पूर्ण पत्रकार साथीहरू, विशेष उपस्थितलाई तपाईँलाई धन्यवाद। आज मैले विशेष एउटा प्रेस मिट भनेर यहाँहरूलाई खबर गरेको थिएँ। सामान्य आज प्रेस मिट गर्नुको उद्देश्य चाहिँ मैले विगत लामो समयदेखि आजभन्दा 8 वर्ष अगाडिदेखि Mongol National Organisation Doctor Gopal Gurung सङ्गठनमा चाहिँ यो देशको उत्पीडित समुदायहरूको निम्ति र विशेष गरी देश विदेशका देशको विभिन्न कुना कन्दरामा गएर चाहिँ सङ्गठनको उद्देश्यको विषयमा धेरैसँग भलाकुसारी गर्दै 8 वर्ष लगभग लगभग यो सङ्गठनमा चाहिँ म आबद्ध भएको चाहिँ भएछ। आज मेरो व्यक्तिगत कारणले गर्दाखेरि Mongol National Organisation Doctor Gopal Gurung सङ्गठनमा चाहिँ मैले राजीनामा दिने निधो गरे पछाडि आजको यस प्रेस मिटको चाहिँ मेन उद्देश्य भनेको चाहिँ राजीनामा सम्बन्धमा चाहिँ मैले केही मेरा राजीनामा पत्रहरू यहाँहरूलाई पढेर सुनाउन चाहन्छु। सबैभन्दा पहिला चाहिँ मिति 2081 भदौ 2 गते, विषय राजीनामा सम्बन्धमा। उपरोक्त सम्बन्धमा विक्रम सम्वत 2074 सालमा Mongol National Organisation Doctor Gopal Gurung MNODGG सङ्गठनमा मेरो आफ्नै इच्छाले सम्पूर्ण उत्पीडित समुदाय तथा मूलवासी मङ्गोलहरूलाई भ्रष्ट बाहुनवादी चिन्तन तथा सत्ताबाट मुक्त गर्न साथै खुसी नागरिक र समृद्ध देश निर्माण गर्न सकिन्छ भनेर प्रवेश गरेको थिएँ। तसर्थ यात्रा गर्दा गर्दै 7 वर्ष पुरा भई 8 वर्ष पनि लागिसकेको थाहा नै भएन। उत्पीडितहरूको न्याय र समानताको निम्ति देशका विभिन्न स्थानहरूमा अहोरात्र खटिएर ज्यानको बाजी राखेर कठोरभन्दा कठोर सङ्घर्ष गरेर भोक तिर्खा रोग निन्द्रा अभाव नभनी 24 घण्टा कर्तव्यनिष्ठवान बनेर जीवनको प्रवाह नगरी साथै घर परिवारको वास्ता नगरी कुनै पनि सानोभन्दा सानो कुरामा पनि सम्झौता नगरी निरन्तर उत्तरदायी बनी सङ्गठनले दिएको जिम्मेवारीलाई इमान्दारसँग पुरा गर्न पाएकोमा म गौरवान्वित छु। यदि गर्दा गर्दै पनि मेरो आफ्नो निजी कार्यले गर्दा यस सङ्गठनमा अब उपरान्त समय दिनु नसक्ने भएकोले आजकै मितिबाट साधारण सदस्य पनि नरहने गरी Mongol National Organisation Doctor Gopal Gurung MNODGG सङ्गठनबाट राजीनामा दिएको यसै प्रेस विज्ञप्तिबाट सम्पूर्णमा जानकारी गराउँदछु। अन्तमा सङ्गठनका मेरा आदरणीय नेतागणहरूमा धन्यवाद छ। साथै सङ्गठनको काममा सँगसँगै सहयात्रा गर्नुहुने प्रत्येक मित्रहरूलाई मनैदेखि धन्यवाद छ। सङ्गठनको कार्यमा आफ्नो जिम्मेवारी निभाउने क्रममा जान अन्जान कुनै पनि मेरो बोली वा कार्यले चोट पुर्याएको भए सबैमा हृदयदेखि क्षमा प्रार्थी छु। फेरि पनि देश तथा प्रवासमा रहनुहुने मेरा सम्पूर्ण मित्रहरूलाई प्रगति र सफलताको कामना गर्दै भावी दिनमा देश र जनताको पक्षमा अन्य अत्याचार, विभेद, विसङ्गति, व्यथिति, भ्रष्टाचार, शोषण तथा भ्रष्ट बाहुनवाद विरुद्ध सँगसँगै लड्नेछौँ भन्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद। सङ्घीय सदस्य आर्यन मङ्गोल। जय मूलवासी, जय मङ्गोल। धन्यवाद। अब साथीहरूसँग चाहिँ पत्रकार साथीसँग केही प्रश्न छ भने राखिदिन म अनुरोध गर्न चाहन्छु। छैन भने अब चाहिँ हजुर।
सर, यति बेला चाहिँ तपाईँले अब यो एमएनओडिजी छोड्दै गर्दाखेरि, राजीनामा दिँदै गर्दाखेरि चाहिँ आदरणीय मेयर हर्क साम्पाङ, धरान उपमहानगरपालिकाका मेयरको पार्टी खोल्ने अब नजिक नजिक पुगिसक्दाखेरि उहाँसँग मिलेर अघि बढ्नको लागि एमएनओडिजी छोड्नु भएको हो कि भन्ने शङ्का आशङ्का पनि धेरैजनाले गरिरहेका छन्। के भन्नुहुन्छ यो के हो?
अब यसमा चाहिँ यस्तो छ, सबैभन्दा पहिलो कुरो यो 8 वर्षको अन्तरालमा निजी जीवन सबै त्यागेर हामीले वास्तवमा चाहिँ भएको सम्पत्तिहरू सबै सकायौँ, आफ्नो व्यापार व्यवसाय सबै सिद्धायौँ होइन। सबै तपाईँको चाहिँ सङ्गठनमा हामी चाहिँ होल टाइमर जस्तै बनेर चाहिँ हिँड्यौँ। त्यस पछाडि तपाईँको चाहिँ आफ्नै निजी जीवनहरू पनि सुधार्नु पर्नेछ। यो विविध कारणले गर्दाखेरि पहिलो नम्बरमा मैले मेरो आफ्नै निजी कारणले मभन्दा उपयुक्त मेरो ठाउँमा चाहिँ मभन्दा उपयुक्त साथीहरू आएर सङ्गठनको चाहिँ उद्देश्य प्राप्तिको निम्ति मेरो जिम्मेवारी चाहिँ साथीहरूले चाहिँ बोक्नुहुनेछ भनेर चाहिँ उपयुक्त मभन्दा अझ जिम्मेवारी चाहिँ वहन गर्न सक्ने उपयुक्त व्यक्ति आएर चाहिँ मेरो ठाउँमा आएर काम गर्नुहुन्छ भन्ने विचारले मैले सङ्गठन छोड्ने निर्णय गरेका हुँ। र अहिले अधिकांश साथीहरूले त्यस विषयमा पनि हर्क साम्पाङको सवालमा पनि धेरै चाहिँ साथीहरूले चाहिँ प्रश्न धेरै ठाउँबाट उठाउनु भएको छ। म के प्रश्न गर्नु तपाईँलाई प्रश्न पार्न चाहन्छु भने, हो म राजनीति गर्ने व्यक्ति हुँ, म पहिल्यैबाट राजनीति गर्दै आइरहेको हुनाले राजनीतिबाट टाढो जान त सकिन्न नै पक्कै पनि। तर एउटा कुरो प्रश्न के हो भने केही समय चाहिँ म आफ्नो निजी जीवनमा आफ्नो केही आफ्नो चाहिँ व्यक्तिगत समय मेरो चाहिँ निजी जीवनमा केही उपलब्धिहरू गर्नु छ, केही कामहरू गर्नु छ, त्यसमा समय दिने मेरो उद्देश्य हो। र अर्को कुरो अब मेयर साम्पाङ मात्रै नभएर त्यसो त म त पहिचानवादी साथीहरूसँग, पार्टीहरूसँग सबैसँग बसेको छु, अन्य दलहरूसँग पनि प्रत्यक्ष अप्रत्यक्षसँग दलहरूसँग बसेको छु, बौद्धिक सर्कलसँग सबैसँग बसेको छु होइन। त्यो भएको कारणले गर्दाखेरि मेरो हर्क साम्पाङको विषयमा भोलिको छलफलको विषय हो, त्यो एउटा छलफलको विषय हो। भोलिको दिनमा अब आउने दिनमा यही अहिले भन्नु सक्ने अवस्था छैन। तर राजनीतिमा आइन्छ, केही समय पछाडि आइन्छ, आन्तरिक आफ्नो तयारी गरेर आइन्छ, राजनीतिमा आइन्छ। त्यो आउने क्रममा अब को कहाँ कसरी कताबाट बनिन्छ भन्ने कुरो भोलिको कुरा हो। तर अहिले सामान्य भेटघाट गर्दैमा, हर्क साम्पाङसँग भेटघाट गर्दैमा होइन, अब चाहिँ अन्य दलहरूसँग भेटघाट गर्दैमा त्यहीँ लागिन्छ त्यहीँ गइन्छ भन्ने कुरो चाहिँ हुन सक्दैन। त्यो भएको कारणले गर्दाखेरि यसमा सत्यता नभएको अहिले नै सत्य भन्नु सकिनँ, भोलिको दिनमा त्यो समयले बताउँछ।
जस्तै तपाईँहरूले सदियौँदेखि थिचोमिचोमा रहेको अथवा हेपिएको चेपिएको जाति भनेर जातीय मुक्तिको लागि भनेर लागि परिरहनु भएको थियो, एमएनओ पार्टी अथवा एमएनओ डिजिजी भनेर लागिरहनु भएको थियो।
हजुर,
तर अहिले आएर के जातीय मुक्ति नभई वर्गीय मुक्ति चाहिँ रहेछ है हामीलाई चाहिने भनेर पार्टी छोड्नु भएको हो, अथवा एमएनओले बोकेको एजेन्डा चाहिँ गलत थियो, जातीय मुक्ति होइन वर्गीय मुक्ति चाहिँ खोज्नुपर्ने रहेछ भन्ने हो?
अब यसमा सैद्धान्तिक कुराहरूमा नेतृत्वसँग केही कुराहरूमा असन्तुष्टि अथवा चाहिँ नमिल्ने कुरा त छन्। त्यसमा मैले प्रतिवेदनमा सम्पूर्ण कुराहरू पार्टीलाई प्रतिवेदन बुझाइसकेको छु। अति प्रतिवेदनहरू मैले चाहिँ बाहिर फ्लास गर्न चाहिनँ, त्यो आफ्नो ठाउँमा छ होइन, त्यो चाहिँ मैले त्यो चाहिनँ। र अर्को कुरा के भन्दाखेरि अब नेपालमा यो जातीय र वर्गीय मुक्तिको विषयमा मान्छेहरूमा केही चाहिँ प्रश्न नभएको अवस्था छ, यस्तो छ। अब यसमा के छ भन्दाखेरि तपाईँको चाहिँ नेपालको समस्या वर्ग होइन जातै हो। हेर्नुहोस् है, अहिले पछिल्लो समय वर्ग पनि छ। हेर्नुहोस्, जस्तै तपाईँको चाहिँ त्यो वर्गीय समस्या भनेको संसारमै अन्त्य गर्न सकिन्न, तर जातीय जुन चाहिँ समस्या छ यो तपाईँको चाहिँ एउटा इक्जाम्पल दिन चाहन्छु। केही दशक अगाडि तपाईँको चाहिँ जापानमा पनि चाहिँ जुन नेपालको चाहिँ जातीय क्लस्टर थिए त्यहाँ पनि विभेद थिए। एकजना मेरो साई आराकी भन्ने त्यहाँको स्टुडेन्ट साथी विद्यार्थी साथी हुनुहुन्छ, अन्य धेरै साथीहरूबाट अध्ययन गर्ने क्रममा त्यहाँबाट मैले बुझेको। हेर्नुहोस्, समस्या त तपाईँको चाहिँ जातीय समस्या त संसारमा धेरै ठाउँ चाहिँ अन्त्य भएको छ, तर वर्गीय समस्या समाधान हुन्न। हेर्नुहोस्, र नेपालको समस्या भनेको जातीय नै हो। जस्तै तपाईँ कुनै जातले मासिने मतवाली बनायो, अछुत अचल तपाईँको चाहिँ अछुत बनाइसके पछाडि पानी चल्ने नचल्ने तपाईँको चाहिँ बनाइसके पछाडि उसले गर्नु हुने र नगर्नु हुने क्राइटेरिया छुट्याइसके पछाडि तपाईँ कुनै एउटा चाहिँ व्यक्तिले होइन, तपाईँको चाहिँ कुनै एउटा समुदायले सिङ्गो समुदायले व्यापार गर्नु, जस्तै तामाङको सवालमा मैले भन्न चाहन्छु, एउटा तामाङ समुदायलाई कोट गरेर तामाङले मासिने मतवाली बनाइसके पछाडि तामाङले व्यापार गर्नु नपाउने, जाई खानु नपाउने होइन, पढ्नु नपाउने भइसके पछाडि ऊ त्यसै पनि निम्न वर्गको भइहाल्यो नि त होइन र। त्यो भएको कारणले गर्दाखेरि समस्या जात नै हो। हेर्नुहोस्, नेपालको समस्या चाहिँ अब म तपाईँलाई भन्न चाहन्छु विगतमा अब आउने विगतको जुन मेरो चाहिँ हजुर
तर भन्छन् कि जस्तै जातीय समस्या भन्दा पनि कोही ब्राह्मण परिवारबाट पनि गरिब छन्, निम्न वर्गीय छन्, उनीहरूले चाहिँ आफ्नो दैनिक रोजीरोटी पनि जुटाउन सक्दैनन्।
हो त
तर कोही अथवा जातकै आधारमा धनीले पनि कोटा आरक्षण पाइरहेका छन्, सेवा सुविधा पाइरहेका छन् भन्छन् कि यो गर्दा त वर्गीय मुक्ति चाहिँ हाम्रो लागि उपयुक्त हुनुपर्ने, वर्गीय मुक्ति चाहिँ हुनुपर्ने होइन र जातीय मुक्ति भन्दा पनि।
यस्तो छ, हेर्नुहोस् यस्तो छ होइन, नेपालको सवालमा जातीय मुक्ति नै हो। जातीय जस्तै मैले भन्न चाहन्छु तपाईँहरूलाई, विगतमा पनि तपाईँको चाहिँ मैले सशक्त ढङ्गले जातीय जुन छुवाछुतको विषयमा प्रतिकार गर्दै आएकै हो। आउने दिनमा राजनीतिमा आए पछाडि पनि यो कुरा प्रष्ट रूपमा लगिन्छ। हेर्नुहोस्, नेपालमा प्रष्ट बोल्नुपर्छ, नेपालमा समस्या छ, जातीय समस्या, वर्गीय समस्या हो। नेपालमा वर्गीय समस्या हामी छैन भन्न सक्दैनौँ, तर वर्गीय समस्याको प्रमुख कारण भनेको जात नै हो। हेर्नुहोस् है, अघि नै मैले भने नि कुनै जातले तपाईँको चाहिँ अचल जात बनाएपछि, अछुत जात बनाएपछि त्यसले चाहिँ व्यापार गर्न चाहिँ निम्न वर्गको त्यसो भइहाल्छ नि। त्यही भएर नेपालमा वर्गीय समस्या पनि छ, हामी छैन भन्नु हुँदैन। तर यी समग्र रूपमा तपाईँको चाहिँ यसको नेतृत्व गर्ने भनेको राजनीतिक दलले नै हो। राजनीतिक यसको समस्याको समाधानको विकल्प भनेको राजनीतिक दलै हो, राजनीतिक मार्फतै हो। त्यो भएको कारणले राजनीतिभन्दा पर जान हामी सकिन्न प्रष्ट रूपमा। तर तपाईँको नेपालमा वर्गीय जातीय कुरा छोडेर वर्गको लागि मात्र लड्नुपर्छ भन्ने कुरो चाहिँ होइन। हेर्नुहोस्, त्यो कुरामा चाहिँ सत्य त छैन। सत्य कुरा के हो भन्दाखेरि जातीय समस्या पनि छ, वर्गीय समस्या पनि छ। र अब हाम्रो सङ्गठनको सवालमा तपाईँहरूले के भन्नुपर्छ भने मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ सङ्गठनको चाहिँ भित्र आन्तरिक तपाईँ केही मेरो मत भिन्नताहरू थिए, केही मेरो पनि तपाईँको त्यस आफ्नो ठाउँमा छ। त्यसमा मैले अघि नै भनिसकेँ यहाँलाई प्रतिवेदन मैले सङ्गठन बुझाइसकेको छु।
होइन, के भनेपछि के तपाईँले आफूले चाहेको पद नपाएर हो या यामेनको चाहिँ गन्तव्य कहीँ नभेटिएर हो, के कारण छोड्नुभयो त?
यस्तो हेर्नु, मैले पदको सवालमा भन्नुहुन्छ भने गएको महाधिवेशनमा सङ्गठनको प्रेसिडेन्ट बाहेक है, प्रेसिडेन्ट त अझ म 20 वर्ष बन्दिनँ भनेर साथीहरूलाई कमिटमेन्ट मैले गरेकै थिएँ। प्रेसिडेन्ट बाहेक मेजर 5 को कुनै पनि पदमा आर्यन मङ्गल उठेको छ है अथवा चाहिँ उहाँको चाहिँ होइन दाबी छ भनेको भने कसैले ननिकालिकन तपाईँको चाहिँ 90% तपाईँको चाहिँ आम कार्यकर्ताको चाहिँ समर्थनमा माथि रहन्थ्यो र अहिले पनि छ। अहिले पनि सङ्गठनको चाहिँ अधिकांश साथीहरूले मलाई सङ्गठन छोड्नका 95% कार्यकर्ताहरू सङ्गठन आर्यन मङ्गलले छोडोस् भन्ने पक्षमा उहाँहरू छैनन्। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूले पत्य कारणले भन्नु चाहिँ मलाई भएन। अझ मैले भनेको थिएँ, हो मैले प्रतिवेदनमा धेरै कुराहरू खुलाएको छु। मैले योभन्दा अगाडि सङ्गठनको नेतृत्वलाई मैले मौखिक पनि भनेको छु होइन। तपाईँहरूले स्पष्ट त तपाईँको चाहिँ हामीले बाटो तयार पार्नुहोस्, कसरी जाने के गरेर जाने ती कुराहरूमा तपाईँहरू चाहिँ स्पष्ट हुनुहुन्छ भने अझै पनि म तपाईँको चाहिँ 20 वर्ष होइन साधारण सदस्य भएर पनि सङ्गठनमा झोला बोक्न तयार छु मैले भनेको थिएँ। तर पछिल्लो समय मान्छेको जीवनमा सधैँ एउटै परिस्थिति हुन्न हेर्नुहोस् होइन, हाम्रो पनि आफ्नै आफ्नै मान्छेको जीवन आफ्नै आफ्नै परिस्थितिहरू हुन्छ। ती परिस्थितिको कारणले गर्दाखेरि विशेष मैले सङ्गठन छोडेँ हौँ। अब सङ्गठनको चाहिँ हो, सङ्गठनले 36-37 वर्ष हुँदा पनि परिणाम ननिकाल्न सक्नु एउटा समीक्षा र चाहिँ तपाईँको चाहिँ आत्मालोचना कुराहरू छ। ती नेतृत्व आउने दिनमा नेतृत्व नेता सम्पूर्ण सङ्गठनका साथीहरू त्यसमा ध्यान दिनुहुन्छ भने म पूर्ण विश्वास छु। र अहिले मैले यो त्यो भनेर दोस्नुभन्दा पनि म आफ्नै निजी कारणले गर्दाखेरि विशेष सङ्गठन छु।
निस्किनुभयो। अब तपाईँ स्वतन्त्रै रहनुहुन्छ कि कुनै पार्टीतिर प्रवेश गर्ने सम्भावना के छ?
यस्तो छ हेर्नुहोस्, म पहिलो नम्बरमा दलाल, भ्रष्टाचारी, विभेदकारी होइन, चिप्लो कुरा गर्ने, चाहिँ मिठो कुरा गर्ने, तितो काम गर्ने, देश बेच्नेहरूसँग घाँटी जोड्न सक्दै सक्दिनँ। त्यसो भए त हिजो म किन मङ्गलमा आउँथेँ र म तपाईँलाई प्रष्टै भन्नुपर्छ, म सङ्गठनमा आउँदाखेरि एमएनओ र एमएनओ भने फुटेको थिएन क्या। सङ्गठन नफुट्दा पनि जम्मा चुनाव लड्दाखेरि 16,000 मत ल्याएको थिएँ। भनेपछि सङ्गठन त आइसियुमा भएको बेला म सङ्गठनमा प्रवेश गरे हुने होइन र। त्यति बेला म त पद चाहन्थेँ, कुनै म चाहिँ होइन मेरो चाहिँ व्यक्तिगत स्वार्थ चाहन्थेँ, म सङ्गठनमा प्रवेश गर्दैन थिएँ नि। 74मा सङ्गठन फुटिसके पछाडि एमएनओ सिङ्गलले चुनाव लड्दा पनि तपाईँको चाहिँ 50,000 समानुपातिक मत ल्यायो भने चाहिँ हामी धेरै सङ्गठनमा तपाईँको चाहिँ सङ्गठन धेरै माथि पुर्याउने काम गरेका छौँ, गऱ्यौँ होइन। त्यो भएको कारणले गर्दाखेरि अब प्रत्यक्ष अप्रत्यक्ष रूपमा एमएनओ त्यति भोट ल्याउन हाम्रो पनि भूमिका छ। हेर्नुहोस्, हामी चुनाव नलड्ने बित्तिकै हाम्रो कार्यकर्ता भोट त उतै हाले। त्यो भएको कारणले गर्दाखेरि अब चाहिँ सङ्गठनलाई यो दोष दिने कुराहरू भन्दा पनि तपाईँको छ। र अन्य राजनीतिक आउने विषयमा तपाईँलाई अघि नै मैले भने कति कुराहरू, म राजनीतिक प्राणी नै हेर्नुहोस्, किन भन्दाखेरि म विद्यार्थी कालदेखि नै नेपालको चाहिँ राष्ट्रिय राजनीतिको चाहिँ हाउभाउ नजिकबाट हेरेका मान्छे, देशको चाहिँ होइन हिमाल पहाड तराई समथिङ तपाईँको चाहिँ एउटै जिल्ला 10 चोटि 15 चोटिसम्म म गएको छु क्या यो सङ्गठन विस्तारको क्रममा होइन। र तपाईँको अहिलेको चाहिँ जति पनि यहाँको शीर्ष नेताहरू भनाउँदाहरू छ नि, तिनीहरूभन्दा बढी हामीले नेपालको चाहिँ ढुङ्गो माटोसँग खेलेका छौँ, नेपालको परिवेशसँग घुमेका छौँ, हेरेका छौँ। त्यही भएर म राजनीतिक प्राणी भएको हुनाले राजनीतिबाट टाढा त म जान सक्दिनँ। केही मेरो आन्तरिक अलिकति बलियो तयारी गरेर फेरि म राजनीतिमा आउँछु। राजनीतिमा आउने क्रम आउँदाखेरि भ्रष्टाचार, दलाल, घुसखोरी, डाकाहरूसँग हात मिलाइन्न। नेपालमा प्रष्टै म भन्छु हेर्नुहोस्, अघि मैले यहाँ खुलाइसकेको छु, विभेदको विषयमा जस्तोसुकै विभेदको विषयमा सशक्त प्रतिकार हुन्छ, व्यतिथिको विरुद्धमा सशक्त प्रतिकार हुन्छ, भ्रष्ट र दलालको विरुद्धमा सशक्त प्रतिकार हुन्छ होइन, शोषणको विरुद्धमा सशक्त प्रतिकार हुन्छ र देश निर्माणको पक्षमा होइन चट्टान जस्तै बनेर तपाईँको उभिन्छौँ र उठ्ने प्रतिबद्ध गर्न चाहन्छु र आउने दिनमा राजनीतिमा आउँछु, तर केही समय चाहिँ मलाई लाग्छ। हेर्नुहोस्,
हस्, thank you.
हस्, धन्यवाद यहाँलाई, हस्, धन्यवाद।